ऊ आफ्नोतिर जान्छ, म आफ्नोतिर जान्छु, यसरी चल्छ। अब चाहिँ हामी छुट्टिनेवाला छौँ। तरकारी भयो क्या हो? Hey guys, good afternoon, welcome back to my new vlog. तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, I hope. म पनि एकदम सन्चै छु, आरामै छु। अहिले भनेको 5 बजेर 20 मिनट गइसकेको छ। यति बेला म यो भिडियो स्टार्ट गर्दैछु, अन्तिम समयसम्म हेर्नुहोला। आज भनेको विशेष नाइट ड्युटी परेको छ मेरो। आज सन्डे हो। सन्डेमा सधैँ पनि हरेक सन्डेमा हाम्रो ड्युटी चेन्ज हुन्छ। नाइटबाट डे, डेबाट नाइट जानुपर्छ। म डेबाट नाइट गएको छु, तर मैले हिजो चाहिँ डे भए पनि नाइट गरेर आएको छु। फेरि हिजो त्यस्तै कमी भयो, त्यही कारणले गर्दा यही जानकारी गराउन चाहन्छु। आज भनेको अब मैले चाहिँ खानासाना तयार भइसक्यो। हामी दुईजना मिलेर जो छिटो छिटो खाना लगभग लगभग तयारी भइसकेको छ। चामल पनि भइसक्यो,
रुको जरा, सबर करो।
चामल पनि भइसक्यो। अब तरकारी पनि हुँदैछ। एकछिनपछि नुहाइधुवाइ गरेर ड्युटीको लागि एकदम तयारी गर्नुपर्छ।
के हो?
यति बेला यो भिडियो स्टार्ट गर्दाखेरि साँझ साँझ भयो, दिनभरि सुतियो नाइट ड्युटी गरेर फेरि नाइट जानुपर्छ होइन। यस्तै क्रम चलिरहेको छ, आउने जाने। अनि सिफ्ट चेन्ज भइसकेपछि म सिफ्टको कुरा गर्दैछु, ड्युटी चेन्जको कुरा गर्दैछु। अघिल्लो हप्ता चाहिँ डे चलेको थियो, अब डे सकियो, नाइट गर्नु पऱ्यो होइन। यस्तै चलिरहन्छ। त्यसले पनि कामको लागि एकदम हतार हतारमा यति ढिलो आएर आज करिब करिब कति बज्यो, यो मान्छे कति बजी आए आज? यो सब्जी यस्तो देखिरहेको छ है, कति बजी आए? यो सब्जी दह्रो तरिकाले पाक्दैछ। यो मान्छे आज एकदम ढिलो आयो कि, एकदम ढिलो आयो। ए यसको पनि सिटी लाग्दैछ त, अरे पाक्दै रहेछ त, यो पनि सकिया रहेनछ। अब म चाहिँ नुहाउँछु। यसको हतार थियो आज चाहिँ खाना खान बिहानबाट चिसो भएर एकदम ढिलो, 2 बजेर 3 बजेतिर आयो कि क्या हो, यति ढिलो आयो। त्यही भएर अहिले फेरि खाएर हतार हतारमा फेरि एकछिनको लागि गएँ। ऊ चाहिँ अब साँझ आउँछ, 6 बजीतिर आउँछ या सायद 6 बज्छ होला। म चाहिँ 6:40मा हिँडिहाल्छु ड्युटीमा। खानासाना खाएर एकदम यता जाऊ उता जाऊ होइन, हतारमा खाना बनाऊ, बडो गाह्रो अवस्था छ। त्यही भएर यति बेला भनेको साँझको टाइम हो। आज मौसम चाहिँ क्लियर छैन क्या, बाहिर हेर्दाखेरि बाहिरको भ्यू त हेर्न सकिन्न, तर त्यस्तो गरम छैन। मौसम चाहिँ अलिक पानी पर्ला जस्तो छ है, पानी पर्ला जस्तो। साँझको टाइममा पानी पऱ्यो भने ड्युटी आउन जान अलिकति गाह्रो हुन्छ। अहिले पनि आई होइन, अब यो जानेवाली छ। यसरी तयार गर्दैछ, यसरी तयार गर्दैछ होइन। अब हामी छुट्टिन्छौँ एकछिनपछि, ऊ आफ्नोतिर जान्छ, म आफ्नोतिर जान्छ। साँझ नाइट ड्युटी गर्नु छ, ऊ आफ्नोतिर जान्छ, म आफ्नोतिर जान्छु। साँझ नाइट ड्युटी गर्नु छ मैले। यसरी चल्छ। अब चाहिँ हामी छुट्टिनेवाला छौँ। तरकारी भएको क्या हो? फाइनली गाइस, बाहिर घाम लागेको छैन। अहिले मौसम भनेको अलिकति अँध्यारो छ, सायद साँझको बेला पानी पनि पर्न सक्छ ड्युटी जाने बेला। अहिले भनेको मेरो लगभग अब म खाना खाने तयारीमा छु। खानासाना भयो होइन, ऊ पनि गइसक्यो। 6 बजिसकेको छ। 6:40को ड्युटीको लागि म चाहिँ रेडी हुँदैछु। अब खानासाना राखिसकेको छु मैले थालीमा, अलिकति दही सब्जी, अनि चाहिँ यहाँ भाँडाकुँडीहरू धेरै गजागुल्लो छ क्या यहाँ, यस्तो गन्जागोल छ। अब खाना खाएर हिँड्नु पर्यो है त। साँझ भएर होला एकदम मधुर आइरहेको छ। फाइनली म ड्रेस लगाएर पनि एकदम तयार भइसकेको छु खाना खाएर। अब भनेको खाना प्याकिङ गर्दैछु म आफ्नो होइन।
खाना खाइयो, साँझको लागि अलिकति लैजानुपर्छ, नत्र भोक लाग्छ नाइट ड्युटी। त्यसैले खाना प्याक गर्दैछु है। खाना प्याक गर्दैछु। के के भयो यो बोतल सोतल सबै बोतल खाना मेरो कपडा सपडा सबै अलरेडी प्याक भइसकेको छ यो ब्यागमा। यो ब्यागमा मेरो सबै प्याक भइसकेको छ हैन। यहाँनिर जुत्ता छ। अब के गर्नु पर्यो, अब म तयार भइसकेँ, सकाउँ आजलाई यति नै। ओके, आजलाई टाइम भइसकेको छ, अब भने यति नै। नेक्स्ट भिडियोमा फेरि तपाईँहरूलाई बब्बाल भिडियो बनाएर ल्याउने छु। आजलाई यति नै। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यदि क्लिक गरेर एक सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा पनि फेरि भेटौँला। आजलाई यति नै। Okay, bye bye, take care, thank you very much, love you.